साथीहरु, आज म कुरा गर्दैछु pan India film. Pan India film भनेको के हो त? यो पेन इन्डिया फिल्म भनेपछि किन साउथ सुपरस्टारहरू 3-3 वर्षसम्म गायब भएका छन् अर्को फिल्म आउनको लागि? तपाईलाई सर्वप्रथम म जानकारी गराइदिउँ, 10 जुलाई 2015 मा आएको फिल्म बाहुबली, जसमा चाहिँ जसका सुपरस्टार चाहिँ प्रभास थिए। जब बाहुबली आयो त्यसपछि चाहिँ इन्डियामा पेन इन्डिया फिल्मको ट्रेन्ड सुरु भएको, यानि कि सुरुवात भयो। जुन फिल्मको चाहिँ बजेट थियो 180 करोड भने जसले चाहिँ अल ओभर इन्डियाबाट 650 करोड कमाएर चाहिँ पेन इन्डियन फिल्मको सुरुवात गरेको थियो भने त्यसपछि आज म तपाईहरुलाई अब यस भिडियोबाट यो जानकारी गराउन चाहन्छु, त्यसपछि चाहिँ यी चार चारवटा साउथका सुपरस्टार जसको चाहिँ फिल्म आएपछि अहिले 3 वर्षसम्म गायब हुनुभएको छ। तपाईहरुलाई सर्वप्रथम म यी चारवटा सुपरस्टारको नाम भनिदिउँ, जानकारी गराइदिउँ। क्यानाडा इन्डस्ट्री यानि कि बेङ्गलोरका क्यानाडा इन्डस्ट्रीका सुपरस्टार यस, त्यसै गरी तेलुगु सुपरस्टार हुनुहुन्छ यहाँनिर चाहिँ एनटिआर अनि रामचरण, त्यसपछि गएर अल्लु अर्जुन। यी चारवटा हिरोको फिल्म चाहिँ आएको 2021, कसैको 2022 मा आएको थियो भने अहिले उहाँहरू चाहिँ गायब हुनुभएको छ, जसको फिल्म आउनुको लागि हामीलाई 3-3 वर्षसम्म वेट गर्नु परेको छ, यानि कि पर्खिनु परेको छ। सर्वप्रथम तपाईँहरूलाई मैले जानकारी गराइदिउँ, यस जुन बेङ्गलोरका सुपरस्टार हुन्, उनले चाहिँ बनाएको फिल्म हो केजिएफ। केजिएफ 2 जुन आएको थियो, जुन रिलिज भएको थियो अप्रेल 14 2022 मा भने त्यो फिल्मको बजेट रहेको थियो 100 करोड र जसले चाहिँ वर्ल्ड वाइड विश्व बजारबाट कमाएको थियो 1250 करोड। र उहाँको यो 2022 अप्रेल 14 मा आएको केजिएफ 2 पछाडि चाहिँ उहाँ गायब हुनुभएको छ। त्यसपछि उहाँको कुनै पनि फिल्म आएको छैन र अब आएर 3 वर्ष पछाडि चाहिँ 2025 मा उहाँको फिल्म आउँदैछ। एउटा आउँदैछ रामायण र अर्को आउँदैछ टक्सिक। र त्यसै गरी तपाईहरुलाई मैले अब जानकारी गराउँ एनटिआर, जुनियर एनटिआर, एनटिआर को पनि के भइरहेको, एनटिआर र रामचरणको दुईवटैको तपाईहरुलाई म एकचोटि जानकारी गराउन चाहन्छु। एनटिआर र रामचरणको के भइरहेको के छ भने उहाँहरूको फिल्म आएको थियो 2022 मार्च 25 मा आएको थियो, आरआरआर भन्ने फिल्म आएको थियो। त्यसपछि चाहिँ 3 वर्षसम्म उहाँहरूको पनि फिल्म कुनै आएको छैन। जुन यो आरआरआर को बजेट थियो 550 करोड भने जसले चाहिँ वर्ल्ड वाइड विश्व बजारबाट कलेक्सन गरेको थियो 1389 करोड 64 लाख रुपियाँ भने त्यसपछि गएर चाहिँ उहाँहरूको अब यो फिल्म कुनै पनि आएको छैन र अब उहाँहरूको चाहिँ 2024 मा फिल्म आउँदैछ। यहाँनिर म जानकारी गराइदिउँ, एनटिआर को फिल्म आउँदैछ देवरा पार्ट 1, जुन चाहिँ फिल्म रिलिज हुनेवाला छ 27 सेप्टेम्बर 2024 मा भने। त्यसै गरी रामचरणको चाहिँ यहाँ के हुँदैछ भने रामचरणको पनि फिल्म आउँदैछ शङ्करसँग गेम चेन्जर, जुन मुभी चाहिँ रिलिज हुनेवाला छ डिसेम्बर 2024 क्रिसमसमा। त्यसै गरी अब म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अल्लु अर्जुनको। अल्लु अर्जुन पनि एकदमै फेमस हुनुहुन्छ पेन इन्डियामा, एकदमै भर्खरै उहाँको फिल्म आयो Pushpa the rise. Pushpa the rise आयो डिसेम्बर 17 2021 मा। त्यस फिल्मदेखि चाहिँ उहाँ पेन इन्डिया सुपरस्टारमा एन्ट्री गर्नुभएको र यो पुष्पा the rice फिल्मको बजेट थियो 250 करोड भने यसले कलेक्सन कमाएको थियो इन्डियाबाट, यसले इन्डियाबाट कमाएको थियो 373 करोड। र त्यसपछि चाहिँ उहाँको पनि यो 2021 डिसेम्बरमा आएको, डिसेम्बर 17 मा आएको फिल्म पुष्पा the rice पछाडि उहाँ पनि 3-3 वर्षसम्म गायब हुनुभएको छ र उहाँको फिल्म अब आउँदैछ पुष्पा 2, जुन चाहिँ रिलिज हुनेवाला छ 2024 को डिसेम्बर 6 मा। त यी सुपरस्टारहरू जबदेखि पेन इन्डियन भए त्यसपछि उहाँहरूको यो टाउकोमा यति भार भयो कि पेन इन्डियन भएपछि 3-3 वर्षसम्म गायब हुनु पर्यो, किनकि उहाँहरूको कुनै पनि एउटा फिल्म अरू आउँछ नयाँ, त्यो सिधै पेन इन्डिया भएर आउँछ, जसमा चाहिँ हिन्दीलाई पनि एकदमै ठुलो व्यापारको बिजनेसको माध्यमबाट हेर्ने भएको कारणले, त्यस कारणले गर्दा पनि उहाँहरूलाई अब यति धेरै वेटिङमा गर्न, यति धेरै वेट गर्नुपर्ने हुन्छ, यति धेरै हार्डवर्क गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई मैले जानकारी गराएँ यी चारवटा साउथ सुपरस्टारको फिल्म किन 3-3 वर्षसम्म गायब भयो भन्ने बारे तपाईँहरूलाई मैले जानकारी गराएँ र यो पेन इन्डिया फिल्म भनेको के हो जसको कारणले 3-3 वर्षसम्म यी एक्टरहरू गायब हुनु परेको छ। त यही हो साथीहरू, यो पेन इन्डिया फिल्मले गर्दामा चाहिँ यी साउथका सुपरस्टारहरूलाई 3-3 4-4 वर्ष एउटा फिल्म बनाउनको लागि टाइम गइरहेको छ। र अब हामीले चाहिँ 2024 र 2025 मा यी साउथ सुपरस्टार यश, एनटिआर, रामचरण र अल्लु अर्जुनका फिल्महरू हामीले 2024-25मा फेरि हेर्न पाउनेवाला छौँ। र तपाईँहरूलाई मैले आज यो जानकारी गराएँ पेन इन्डिया फिल्मको बारेमा। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस पेन इन्डिया मुभीको टपिकदेखि म बिदा हुनुपर्ने हुन्छ। हवस् त, नमस्ते, धन्यवाद।